सबै संसारलाई चिनाएर मेरो बाबुले मलाई छोडेर कहाँ गयो र? आउन मेरो बाबु, बाबु आउन, मम्मी भनेर एकचोटि बोलाइदेऊ न मलाई। मलाई किन एक्लै पारेर गयो मेरो बाबु? अस्ति बिरामी हुँदा त सन्चो भएर गएको थियो नि मेरो बाबु।
यो 10:30 बजीतिर यो खबर पाएँ। सुरुमा त मलाई विश्वासै लागेन कि हाम्रो त्यो प्यारो बाबु सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी बनाउने ती बिरामी बाबु यति छिटै अल्पायुमै बालक बबुरो यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने मलाई विश्वासै लागेको थिएन। तर मैले समाचार भेरिफाई गरेँ, आधिकारिक मान्छेहरूसँग बुझेँ, आफैलाई चिमोटे, आँखाबाट आँसुका धाराहरू बग्यो। म धेरै शोकमग्न पनि छु। आखिर त्यो क्रूर समाचार सत्य निस्क्यो, आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्, तिम्रो वैकुण्ठमा बास होस्। भगवानले हमेसा तिमीलाई आफ्नो नजिकै राखुन्। म कति भावविह्वल भएको छु, म कति पीडामा छु, यो त्यही ठाउँ हो। यहाँ पीडामा पनि मुस्कुराइरहने त्यो
छोडेर मेरो बाबु आउन, मम्मी भनेर बोलाइदेऊ न एकचोटि। छोडेर मेरो बाबु आउन, मम्मी भनेर बोलाइदेऊ न एकचोटि। सबै संसारलाई चिनाएर मेरो बाबुले मलाई छोडेर कहाँ गयो र? आउन मेरो बाबु, बाबु आउन, मम्मी भनेर एकचोटि बोलाइदेऊ न मलाई। मलाई किन एक्लै पारेर गयो मेरो बाबु? अस्ति बिरामी हुँदा त सन्चो भएर गएको थियो नि मेरो बाबु। अस्ति बिरामी हुँदा त सन्चो भएर गएको थियो नि बाबु। मेरो बाबु, बाबु होइन, मेरो बाबुलाई हेर्न चाहन्छु नि म नि।
मैले पनि 10:30 बजीतिर यो खबर पाएँ। सुरुमा त मलाई विश्वासै लागेन कि हाम्रो त्यो प्यारो बाबु सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी बनाउने ती बिरामी बाबु यति छिटै अल्पायुमै बालक बबुरो यो धरतीबाट बिदा हुनुहुन्छ भन्ने मलाई विश्वासै लागेको थिएन। तर मैले समाचार भेरिफाई गरेँ, आधिकारिक मान्छेहरूसँग बुझेँ, आफैलाई चिमोटेँ, आँखाबाट आँसुका धाराहरू बग्यो। म धेरै शोकमग्न पनि छु। आखिर त्यो क्रूर समाचार सत्य निस्क्यो, आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो निष्ठुरी कालको कुचक्रमा परेर सचिन परियार बाबु हमेसा हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवानले शान्ति दिउन्।
तिम्रो वैकुण्ठमा बास होस्, भगवानले हमेसा तिमीलाई आफ्नो नजिकै राखुन्। म कति भावविह्वल भएको छु, म कति पीडामा छु, यो त्यही ठाउँ हो। यहाँ पीडामा पनि मुस्कुराइरहने त्यो सचिन बाबु, के छ अङ्कल, पुण्य अङ्कल भन्दै आउनुहुन्थ्यो। म गाला मुसार्थेँ। यहाँ कतिपय क्यामेराहरू अहिले पनि जीवन्त छन्। मैले यही ठाउँमा 3 चरण गरेर पचासौँ हजार सहयोग पनि गरेँ नगद जिन्सी। त्यो बाबुको साह्रै माया लाग्थ्यो मलाई। घरबाट हिँड्ने बेलामा मेरो वाइफले पनि भनिन्, सचिनलाई एक थुरा फुल चढाएर भने पनि आउनु है भनेर। उनी पनि असाध्यै मन पराउँथिन्। कसको मन जितेका थिएनन् र सचिनले। गीत गाउँथे, उनी बाल कलाकार थिए, उनी शिल्पी समुदायको थिए। आज सचिन बर्बादीपछि मृत्युवरण गर्न बाध्य भएका छन्। म यति भन्छु कि सचिन परियार अहिले हामी माझ हुनुहुन्न भन्ने यो पीडादायी समाचार सुनाउँदा म एकदम भावविह्वल पनि भएको छु। र तेजेन्द्र परियारजीलाई मैले भेट्ने कोसिस गरेँ। कलौटे भनेर सबैले चिन्ने तेजेन्द्र परियार अहिले यही टिचिङभित्र हुनुहुन्छ, तर फोन गरेर डिस्टर्ब गर्नु हुँदैन। उनको आमालाई कस्तो पीडा भयो होला, ती जन्म दिने आमा जसको निम्ति उनले गीत गाएका थिए, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ। हो, आज ती आमा कति पीडामा होलिन्। मैले केही महिना अगाडि जोरपाटीमा भेटेको थिएँ, टेलरिङ जोरपाटीमा भेटेको थिएँ, टेलरिङ गर्दै रहेछन्। साह्रै दुखेसो गरेकी थिइन्, छोरालाई भेट्न पनि पाउँदिनँ। केही समय अगाडि सचिनलाई झाँको झारेको, उनको दिशा पिसाब ओछ्यानमै भएपछि उनलाई गाली गरेको, अनि एउटा अँध्यारो कोठामा उनी न दिनको भोक न रातको निन्द्रा भएर बसेको अवस्था, केही समय अगाडि हस्पिटलाइज भएको। धेरै मान्छेले यसलाई कालुले बाघ आयो भनेर हल्ला गरेको खबर जस्तै सम्झिए, होइन, हल्ला गरेको खबर जस्तै सम्झिए, होइन, यो पनि अर्को स्टन्ट होला, यो पनि फेरि मागी खाने भाँडो बनाउन खोजेको होला, पटक पटक झुक्याइयो होला भने। तर यसपटक खबर साँच्चै थियो। तेजेन्द्रको आँसु साँच्चै आएको रहेछ।